प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै माइतीघरमा नेकपाको प्रदर्शन। दिल्लीमा रवि लामिछानेको सम्बोधन। समृद्धिको ढोका खोल्न आएको हुँ, हल्लाको पछाडि नलाग्नुहोला, हाम्रा कुरा ध्यानपूर्वक सुनिए। प्रसन्न र आशावादी भएर स्वदेश फर्किएको रवि लामिछानेको टिप्पणी। प्रधानमन्त्रीलाई खलनायक बनाएर नागरिकहरूलाई सशङ्कित बनाउन खोजिएको सांसद क्रान्ति शिखा धितालको भनाई। सांसदमा विरोध गर्ने पटक्कै रहर छैन, सर्वसत्तावादले बाध्य बनाएको एमालेका नेता म ऐन सिंह ऐन महरको भनाई। सभापति रवि लामिछानेले दिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तान। टिकटकर तुलसा अधिकारीलाई थुनामा पठाउने अदालतले दियो आदेश। परराष्ट्र मन्त्री शिशिर खनाल भोलि भारत भ्रमणमा जाने, अब दुर्गा प्रसाईसँग मिलेर जाने धवल शमशेर राणाको भनाई। अन्तत राप्रपा फुटेर भयो दुई टुक्रा। केपी शर्मा ओलीको विरोधभास सचिवालयमा पुनर्गठन स्वीकारोक्ति, सार्वजनिक कार्यक्रमबाट खारेजी। रवि लामिछानेका सामु भारतीय प्रधानमन्त्री मोदीले दोहोऱ्याए 12 वर्ष पुरानो कुरा के के हो त? यसबारे महत्त्वपूर्ण जानकारी। राप्रपाका 183 जना नेताहरूले दिए सामूहिक राजीनामा। राप्रपा भयो ध्वस्त, भारतको सीमा नेपालमा छिरिसक्यो। बालेनले सांसदमा उभिएर माफी माग्नुपर्ने हर्क साम्पाङको टिप्पणी। अध्ययन बिदा लिएर सेवामा नफर्किएका प्राध्यापकबाट 10 करोडभन्दा बढी रकम फिर्ता लिएको शिक्षा मन्त्रीको घोषणा। ओखलढुङ्गामा प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरियो। राजा सहित प्रजातन्त्रको नारा सहित नयाँ पार्टी खोल्ने धवल शमशेर राणाको घोषणा। प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट नहटाएसम्म विरोध जारी रहने विपक्षी दलहरूको भनाई। सीमा सम्बन्धी अभिव्यक्तिबारे सांसदमा थप जवाफ प्रधानमन्त्री बालेन्द्र शाहले नदिने, अझै घटेन अहंकारको घैँटो केपी ओलीको। विकल्प खोज्ने नेतालाई सार्वजनिक मञ्चबाटै धम्की। सीमा विवादमा वार्ताको ढोका खुलेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। र दर्शक महानुभावहरू, चुनावपछिको पहिलो सम्बोधन राष्ट्रपति प्रधानमन्त्रीदेखि आफ्नै नेता विरुद्ध आक्रोशित, जे गर्न सक्छौ गर, म हल्लिनेवाला छैन केपी ओलीको टिप्पणी। अध्यक्ष राजेन्द्र प्रसाद लिङदेललाई ज्ञानेन्द्र शाहीले दिए चुनौती, युवालाई नेतृत्व छाड्नुहोस् नत्र महाधिवेशनमा हार्नुहुन्छ। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। केही सल्लाह सुझाव र प्रतिक्रिया भए छाड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको विरोधमा माइतीघरमा प्रदर्शन गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सीमाबारे विवादित अभिव्यक्ति दिएको भन्दै विरोधमा नेकपाले जनवर्गीय सङ्गठनहरूलाई सडकमा उतारेको हो। प्रदर्शनको जनवर्गीय सङ्गठन सामान्य मोर्चाका प्रमुख राजेन्द्र पाण्डेले नेतृत्व गरेका थिए। उनीहरूले राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री राजीनामा दिए। विरोध भाषलाई सम्बोधन गर्दै नेकपाका नेता सुदेश पराजुलीले सांसदमा उभिएर देशकै कार्यकारी प्रमुखले राष्ट्रमाथि एउटा गम्भीर ढङ्गले प्रहार गरेको टिप्पणी गरेका छन्। उनले भने, देश चलाउने कुरा चिया खाएर र्याप हाने जस्तो हुँदैन रहेछ। हिजो काठमाडौँमा बालेन शाहको रूपमा उदय भएका बालेन्द्र शाह आज सांसदमा पुगेपछि भारतीय शाहको रूपमा प्रकट भएकोले बताएका छन्। यो कुराको निन्दा र भर्सना गर्नका निमित्त हाम्रो पार्टी माइतीघरमा आएर खबरदारी गरिरहेको छ। उनले राष्ट्रियताको विरुद्धमा उभिएको शासकलाई सडकबाट सबक सिकाउनका निमित्त आफ्नो पार्टी सडकमा ओर्लिएको समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू सरकार सञ्चालनको सुरुवाती दिनमा रहेको बताएका छन्। दिल्लीमा आयोजित कार्यक्रममा बोल्दै हल्लाको पछाडि नलाग्न आग्रह गर्दै देशलाई निकास दिएरै छाड्ने बताएका छन्। उनले भने, नयाँ दिल्लीमा राजनीतिक ढोका खोल्न त धेरै मानिसहरू आए, म यसपटक समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको छु। समृद्ध नेपालको सपना हामीले सिङ्गो युगदेखि देखिरहेका छौँ, त्यसमा सहकार्य गर्ने एजेन्डा बोकेर आएको हुँ। मेरो व्यक्तिगत मुद्दा माग मुद्दा केही पनि छैन, पार्टीगत माग मुद्दा केही पनि छैन। मेरो माग, मेरा मुद्दा र नेपाल नेपालीको उन्नतिमा मात्र केन्द्रित रहेको छ। त्यसैका लागि मात्र म दिल्ली आएको हुँ, रविले बताए। आफ्नो आफ्नो यात्रामा उनले व्यक्तिगत स्वार्थको लागि नभएको बताए। उनले थप भने, पछिल्लो 10-12 वर्षमा भारतले विकास र समृद्धिको जुन फड्को मार्यो, हामी छेउमै बसेर हेरेर मात्र रह्यौँ। अब सँगसँगै यात्रा गर्ने र समृद्धको बाटोमा यात्रा गर्ने साना कुराहरूलाई मिलाउँदै, सल्लाह गर्दै, संवाद गर्दै अगाडि बढ्ने उनले बताएका छन्। विभिन्न कूटनीतिक च्यानलहरूलाई सक्रिय गराउँदै समृद्धिको खाका कोर्ने उद्देश्य बोकेर भारत भ्रमणमा आएको रविले बताए। उनले रासपा नेतृत्वको सरकार सञ्चालनको सुरुवाती भएकाले काम गर्नुपर्ने धेरै भएको बताएका छन्। उनले भने, हामी बाहेक सबै प्रतिपक्ष भएको त्यस किसिमको मत हामीले प्राप्त गरेका छौँ। त्यसकारणले अहिले कहिलेकाहीँ सरकारले केही गर्दैन कि केही वातावरण बिग्रिन्छ कि भन्ने हल्ला कहिलेकाहीँ फैलिएर यहाँ तपाईँहरूको कानसम्म पनि आइपुग्ला। त्यस्तो हल्लाको पछाडि नलाग्न जरुरी छैन। हामी पूर्ण रूपमा प्रतिबद्ध भएर यो देशलाई विकास गर्न आएका हौँ। उनले राजनीतिक भागबण्डाको युगलाई अन्त्य गर्ने कसम खाएको समेत बताएका छन्। उनले थप भने, हामी भागबण्डा गर्नको लागि होइन, भाग्य परिवर्तन गर्नका लागि आएका छौँ। सजिलो छैन, हामीलाई थाहा छ, सजिलो छैन, पक्कै पनि सजिलो छैन, तर यहाँ यति चाहिँ भन्न सक्छु कि सजिलो नभए पनि असम्भव नभएको उनले बताए। यसैबीच प्रधानमन्त्रीलाई खलनायक बनाएर नागरिकहरूलाई शशाङ्कित बनाउन खोजिएको सांसद क्रान्ति शिखा धितालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक क्रान्ति शिखा धितालले सीमा सम्बन्धी विषयलाई लिएर प्रधानमन्त्री बालेन्द्र शाहलाई खलनायक बनाउन खोजिएको भन्दै आपत्ति जनाएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले अहिले नै प्रधानमन्त्रीलाई खलनायक बनाएर नागरिकहरूलाई शशाङ्कित बनाउने भावनालाई उत्तेजित गरेर खोक्रो राष्ट्रवादको खेती गर्ने भन्दा गर्न खोजिएको भन्दै उनले निकै आपत्ति जनाएकी छन्। खोक्रो राष्ट्रवादको खेती गर्ने भन्दा धैर्य, संवाद र परिणामलाई पर्खिनु बुद्धिमानी हुने समेत उनले जनताहरूलाई सचेत गराएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा प्रश्नोत्तरका क्रममा सीमा समस्याबारे व्यक्त गर्नुभएको धारणालाई लिएर अहिले पक्ष विपक्षमा व्यापक बहस भइराखेको छ। सीमा सम्बन्धी विषय हाम्रो लागि अत्यन्त संवेदनशील, भावनात्मक र दशकौंदेखि समाधान हुन नसकेको राष्ट्रिय मुद्दा हो। उनले भनेकै छन्, यहाँ म आरोप प्रत्यारोप गर्ने मनस्थितिमा छैन, तर मेरो चासो प्रधानमन्त्रीले व्यक्त गर्नुभएको विचारलाई जसरी खलनायकको रूपमा चित्रित गरिँदैछ त्यसतर्फ छ। विगतमा अहिलेका विपक्षी दलहरूले सरकार सञ्चालन गर्दा पनि छिमेकी राष्ट्रसँग विभिन्न दृश्य र अदृश्य समझदारी तथा सम्झौताहरू गरेको उनले बताइन्। कतिपय सन्धि सम्झौताहरूले राष्ट्रिय हितमाथि प्रत्यक्ष रूपमा प्रश्न उठाएको बताएका छन्। यसको अर्थ अरूले गरे हामीले पनि गर्दा फरक पर्दैन भन्ने होइन, तर कम्तीमा विगतलाई सम्झेर वर्तमानको मूल्याङ्कन गर्नुपर्छ। स्मरण होस्, अघिल्ला सरकारहरूको पालामा त वार्ता परको कुरा हो, उच्चस्तरीय राजनीतिक भ्रमण समेत हुन नसकेको अवस्था थियो। अहिले कम्तीमा संवाद गरौँ, वार्ता गर्यौँ र समस्याको समाधान खोजौँ भन्ने वातावरण बनेको छ। त्यो किन गौण बनाइँदैछ उनले बताएकी छन्। यसैबीच यता सांसदमा विरोध गर्ने पटक्कै मन होइन, पटक्कै रहर छैन, सर्वसत्तावादले बाध्य बनाएको एमालेका नेता एन महरले बताएका छन्। सत्तापक्षलाई हामीले संसार जितेका छौँ, संविधान पनि केही होइन, सांसद पनि केही होइन, ऐन कानुन केही होइन भन्ने परेको उनले दावी समेत गरेका छन्। नेकपा एमालेका संसदीय दलका प्रमुख सचेतक एन बहादुर महरले सरकार सर्वसत्तावाद अभ्यासमा रहेकाले सांसद अवरोध गर्नु परेको टिप्पणी गरेका छन्। बिहिबार एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफूलाई विरोध गर्ने रहर नहुँदा नहुँदै सरकारले बाध्य पारेको बताएका छन्। लड्ने विरोध गर्ने रहर हुँदैन, हाम्रो रहर पटक्कै छैन, हाम्रो रहरले रमाइलो मानेर त्यो गरिरहेका छैनौँ। प्रमुख सचेतक महरले भने, हामीलाई के थाहा छ भने जनताका आवाज बुलन्द हुने, जनताका समस्या समाधान गर्ने, जनताका समस्या नै राख्ने ठाउँ हो संसद, सार्वभौम थलो हो। त्यसकारण बन्धक बनाइनु हुँदैन, त्यसलाई अवरोध गरिनु हुँदैन। सांसदलाई जति चलायो त्यति जनताका समस्या यहाँ आउने र ऐन कानुन बन्ने कुरामा आफू जानकार रहेको समेत उनले बताएका छन्। सांसद सरकारलाई उत्तरदायी बनाउने थलो पनि हो, त्यसकारण त्यसलाई अवरोध गरेर विरोध गर्नु राम्रो होइन, त्यसले देशलाई राम्रो गर्दैन भन्ने हामी सचेत। यसैबीच यता टिकटकर तुलसा अधिकारीलाई थुनामा पठाउने अदालतले आदेश दिएको छ। 17 जेठमा थाइल्यान्डबाट पक्राउ परेकी टिकटकर तुलसा अधिकारीलाई जिल्ला अदालत ललितपुरले थुनामा पठाउने आदेश दिएको जानकारी प्राप्त भयो। आज ललितपुर जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। अधिकारी विरुद्ध आपराधिक विश्वासघात, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दा छ। कुमार चमुरिया नाम गरेका व्यक्तिले उनी विरुद्ध गत वर्षको साउन 22 गते प्रहरी विरुद्ध साध्यवटामा ठगी तथा आपराधिक विश्वासघातको कसुरमा जाहेरी दिएका थिए। अनुसन्धान गर्दा उनी सम्पत्ति शुद्धिकरणको कसुरमा पनि जोडिएकी थिए। उनीमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गरिएको थियो भने 6,52,29,075 रुपियाँ ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। अन्तत उनी यति बेला पूर्वपक्षका लागि जेल चलान भएका छन्। सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। भारतको भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको लागि निम्तो दिएका छन्। सभापति रवि लामिछाने र प्रधानमन्त्री मोदीबीच बुधबार भएको भेटवार्ताको क्रममा सभापति रवि लामिछानेले मोदीलाई नेपाल भ्रमणका लागि निम्तो दिएका हुन्। भेटमा भारतीय विदेश मन्त्री एस जयशङ्कर र भारतका सुरक्षा सल्लाहकार अजित डोभेल पनि सहभागी थिए। त्यस क्रममा प्रधानमन्त्री मोदीले पनि आफू पनि नेपाल भ्रमण गर्न उत्सुक रहेको र चाँडै नै नेपालको भ्रमण गर्ने बताएको भ्रमण दलमा सहभागी एक अधिकारीले जानकारी दिएका छन्। भारतको 5 दिने भ्रमणमा गएका रासपा सभापति रवि लामिछाने शुक्रबार स्वदेश फर्किँदैछन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अझै सुध्रिने छाँटकाट नदेखाएपछि जनताहरू उनी विरुद्ध आक्रोशित बनेका छन्। चुनावपछिको पहिलो सम्बोधन पनि राष्ट्रपति प्रधानमन्त्रीदेखि आफ्नै नेता विरुद्ध आक्रोश पोखेका छन्। जे गर्न मन छ गर भन्दै उनले चुनौती दिएपछि यति बेला झन जनता निकै आक्रोशित उनी विरुद्ध बनेका छन्। गएको चुनावपछि राजनीतिक रूपमा सङ्कटमा होलिएका एमाले अध्यक्ष केपी ओलीले पहिलो पटक सार्वजनिक कार्यक्रममा सम्बोधन गर्दा ओलीले सम्बोधनको क्रममा निर्वाचन परिणाम, नेपाली सेनाको भूमिका, जेनजी आन्दोलन, सांसददेखि एमालेको आन्तरिक राजनीतिबारे अनेक तर्क गरेर पेश गरेका छन्। के केपी शर्मा ओलीले अब एमालेलाई थप अगाडि बढाउने कामको नेतृत्व गर्लान्? पार्टी पुनर्गठन भन्नेहरूमाथिको दबाव बढ्न थालेको देखिन्छ। नेकपा एमाले अध्यक्ष केपी ओलीको विश्वासपात्र मानिने विष्णु पौडेलले पार्टी पुनर्गठन नगरी एमाले अगाडि बढ्न नसक्ने प्रष्ट रूपले भने, तर पौडेलले केपी ओली बिनाको कि ओली सहितको यसमा भने खुलेर बोल्न सकेनन्। नेकपा एमाले भित्र ओलीको विकल्प खोज्ने भन्दै चलिरहेको बहसमा भने केपी ओलीले खुलेरै प्रतिवाद मात्रै गरेका छैनन्, अनुशासनहीनतासँगै जोड्दै कारवाहीको चेतावनी नै दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेको आन्तरिक राजनीतिक बलियो पकड राख्ने केपी शर्मा ओली पछिल्लो समय सचिवालयमा अल्पमतमा परिसकेका छन्, तर उनले केन्द्रीय समितिमा आफ्नो बहुमत रहेको भन्ने गर्दछन्। यही पदचाप बुझेका केपी शर्मा ओलीले सङ्कटमा नेतृत्व छाडेर भाग्नलाई आफूलाई गएको विशेष महाधिवेशनमा अध्यक्षको जिम्मेवारी नआएको समेत भन्न भ्याएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू सोही कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री, सेनादेखि आफ्नै नेताहरूसम्म आक्रोशित हुँदै आफ्नो रिस पोखेका छन्। यसैबीच दर्शक महानुभावहरू, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल भारत सीमा विवादबारे पुनः वार्ताको वातावरण बनेको दावी गरेका छन्। राष्ट्रिय सभामा अवरुद्ध बैठक सञ्चालन गर्ने विषयमा दलका नेताहरूसँग भएको छलफलका क्रममा उनले यस्तो धारणा राखेका हुन्। वाग्लेका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले सांसदमा व्यक्त गरेको भनाइपछि सीमा विवादबारे सांसदको नयाँ ढोका खुलेको सङ्केत देखिएको छ। उनले भने, उनले नेपालले चुच्चे नक्सा जारी गरेपछि वार्ता प्रक्रिया प्रभावित भए पनि पछिल्लो राजनीतिक अभिव्यक्तिहरूले संवादलाई पुनः अगाडि बढाउने अवसर सिर्जना गरेको बताएका छन्। तर प्रधानमन्त्रीको भनाइलाई विभिन्न ढङ्गले व्याख्या गरिएको हुन सक्ने उनले उल्लेख गरेका छन्। राष्ट्रिय सभामा बुधबार वैकल्पिक विकास वित्त परिचालन विधेयकमाथि छलफल गर्ने कार्यसूची भए पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले बैठक अवरुद्ध गरेका थिए। विपक्षीहरूले प्रधानमन्त्रीले सांसदमा उपस्थित भएर आफ्नो भनाइ स्पष्ट पार्नुपर्ने माग गरेका छन्। यसैबीच वाग्लेले परराष्ट्र मन्त्रालयले आधिकारिक विज्ञप्ति नै सरकारको धारणा भएको भन्दै छुट्टै स्पष्टीकरणको आवश्यकता नरहेको जिकिर गरेका थिए। विपक्षी सांसदहरूले भने प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय हितमा असर पुर्याएको आरोप लगाउँदै सांसदमा जवाब दिनुपर्ने माग दोहोऱ्याइरहेका छन्। सीमा विवाद र राजनीतिक प्रतिक्रिया अहिले पुनः तीव्र बहसको केन्द्रमा पुगेको छ।
दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नराम्ररी फुटेको छ। यससँगै 183 जना नेताहरूले पार्टी छोडेको घोषणा गरेपछि राप्रपा सङ्कटमा पुगेको हो। महामन्त्री धवल शमशेर राणासहित 183 जनाले पार्टी छाडेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले राप्रपामा विद्रोह गरेका हुन्। उपत्यकामा उपलब्ध पार्टीका केही पदाधिकारी, नेता, केन्द्रीय सदस्य, जनवर्गीय सङ्गठनका पदाधिकारी, सदस्य एवं कार्यकर्ताहरूले पार्टी परित्यागको घोषणा गरेका हुन्। मूल नेतृत्वको कमजोरी एवं आत्मकेन्द्रित शैलीका कारण सम्भावनाहरू क्षीण हुँदै गएको राणा पक्षको आरोप रहेको छ। पार्टीको वैचारिक आधार र मान्यता लत्याउँदै एकता महाधिवेशनको म्यान्डेट नजरअन्दाज गर्दै केन्द्रीय कार्यसमितिलाई समेत जानकारी नदिई पार्टीको मूल नेतृत्व सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरण गर्ने प्रचण्ड सरकारको न्यूनतम साझा कार्यक्रमको साझेदार बनेको उनीहरूले आरोप लगाएका छन्। उक्त पक्षले परित्याग गरेको पत्र सार्वजनिक गर्दै भनेको छ, संवैधानिक राजसंस्था पुनर्स्थापना गर्ने लक्ष्य लिएको पार्टीको मूल नेतृत्व गणतन्त्र शुद्धिकरण गर्न किन अग्रसर भयो? पार्टीको मूल लाइन र महाधिवेशनको निर्णय विपरीत जानुपर्ने के बाध्यता थियो? केन्द्रीय कार्य समिति, केन्द्रीय कार्य सम्पादन समिति लगायतका वैधानिक थलोमा पटक पटक प्रहार उठ्दा, प्रश्न उठ्दा सम्बन्धित पक्षबाट स्पष्टीकरण कहिले उपलब्ध नभएको भनी राणा पक्षको भनाइरहेको छ। जेठभित्र महाधिवेशन सम्पन्न गर्ने केन्द्रीय कार्य समितिको वैधानिक निर्णय उल्लङ्घन गरेको राजसंस्था पुनर्स्थापनाका आन्दोलनहरू पटक पटक तुहाउन मूल अगुवा नै अग्रसर भएको उनीहरूको आरोप रहेको छ। यो सँगै राजसंस्था सहितको प्रजातन्त्रको नारासहित नयाँ पार्टी खोल्ने धवल शमशेर राणाले घोषणा गरेका छन्। यता भने दर्शक महानुभावहरू, राजेन्द्र लिङ्गदेनलाई ज्ञानेन्द्र शाहीले चुनौती दिँदै युवाहरूलाई नेतृत्व छाड्नुहोस् नत्र महाधिवेशन तपाईँ हार्नुहुन्छ भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनबाट अब पार्टी चल्न नसक्ने निष्कर्षमा आफूहरू पुगेको बताएका छन्। लिङ्गदेनलाई 5 वर्ष अघि अध्यक्ष मान्दै उनले गरेको हरेक जसो निर्णय स्वीकार गर्दै आएको बताएका ज्ञानेन्द्र शाहीले अब राजेन्द्र लिङ्गदेनबाट पार्टी नचल्ने देखिएकाले नेतृत्व छाडेर संरक्षक बस्न समेत उनले आग्रह गरेको जानकारी प्राप्त भएको छ। यसैबीच राप्रपाभित्र अध्यक्ष राजेन्द्र लिङ्गदेलको कार्यशैलीलाई लिएर नेताहरूले प्रश्न उठाइरहेका छन्। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले चुनाव लगत्तै र हालै महामन्त्री धवल शमशेर राणाले पार्टी परित्याग गरेका छन् भने केही केन्द्रीय सदस्यहरूले पनि पार्टी छोडेको घोषणा गरेर नयाँ पार्टी पनि घोषणा गर्न लागेका हुन्। पार्टीलाई एकबद्ध बनाएर लैजानुपर्ने भए पनि त्यसतर्फ अध्यक्ष राजेन्द्र लुङदेलले भूमिका नखेलेको पनि आरोप रहेको छ। पार्टी संसदीय दलका नेता तथा प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले पनि राप्रपा फुटतर्फ नजाओस् भन्ने आफूले चाहेको बताएका छन्। पार्टी फुटतर्फ नजाओस् भन्ने हो, महाधिवेशन गरौँ, जोसुकै व्यक्ति नेतृत्वमा आउन सक्छ र जसले पार्टीलाई थप एकबद्ध बनाएर लैजान सक्छ भन्नेमा म छु। उनले कुराकानी गर्दै भने अहिलेका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलको नेतृत्वमा महाधिवेशन हुँदैन, कुनै पक्षमा नउठ्ने स्वतन्त्र व्यक्तिको संयोजकत्वमा महाधिवेशन गर्नुपर्दछ। लिङ्गदेलको नेतृत्वमा महाधिवेशन गरे त्यो निष्पक्ष नहुने समेत ज्ञानेन्द्र शाहीको भनाइरहेको छ।